नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेलाको राष्ट्रिय प्राथमिकता संविधान संशोधन या निर्वाचन, यो यति बेला बहसको विषय बनेको छ। विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका केही प्रतिपक्षी दलहरूले निर्वाचन पहिलो प्राथमिकता हुनुपर्ने भनिरहेका छन् भने तराई मधेस केन्द्रित राजनैतिक दल, त्यसैगरी नेपाली काङ्ग्रेस लगायतका केही दलले निर्वाचन होइन, यति बेला संविधान संशोधन चाहिँ पहिला गर्नुपर्छ भनिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो समयमा तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूसँगको एउटा बैठकमा निर्वाचनको मिति घोषणा गर्नुपर्ने गर्ने सम्बन्धी त्यो प्रस्ताव अघि सार्नु भएको र तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरूले त्यसलाई अस्वीकार गरेको समाचार सार्वजनिक भएको छ। वास्तविकता के हो? तराई मधेस केन्द्रित राजनैतिक दलहरू संविधान संशोधन नभइकन निर्वाचन हुन किन निर्वाचन हुन दिन मानिरहेका छैनन्? हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ तमसपा नेपालका अध्यक्ष महेन्द्र राय यादव। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
प्रधानमन्त्रीले पछिल्लो पटक यहाँहरूसँग एउटा बैठक गर्नुभएको थियो अरे, एउटा छलफल भएको थियो अरे, होइन, निर्वाचनको मिति घोषणा गर्नु पर्यो, अब के गरौँ भनेर यहाँहरूले ठाडै अस्वीकार गरिदिनु भयो अरे। के हो, के भएको थियो कुरो?
होइन, यो संविधानलाई कार्यान्वयन गर्नको लागि संविधान बनाउने दलहरूले नै यो स्वीकारिरहेको छ भने जनजातीय मधेसीको मागलाई र संविधानलाई संशोधन गरिएन भने यो संविधान कार्यान्वयन हुँदैन। हाम्रो चिन्ता पनि के हो, यो संविधान कार्यान्वयन होस्। यो संविधानको सबै मुद्दासँग त हाम्रो सहमति छैन। केही मुद्दाहरू हामीसँग गरेका सम्झौताहरू सहमतिहरूलाई कार्यान्वयन नहो। दोस्रो, यो सरकारलाई हामीले सहमति गरेर तीन मुद्दे सहमति गर्यौँ र यसको दुईटा पाटो हो। एउटा के हो भने यो संविधानसँग जोडिएका विषयहरूमा सहमतिको आधारमा बहुमतद्वारा दुई तिहाईबाट पास गराएर यो संविधानलाई सर्वस्वीकार बनाउने। दोस्रो के थियो भने मधेसको आन्दोलनमा घाइते भएका, शहीद भएका, क्षतिपूर्ति भएका, होइन, कमिसन बनाएर सबै गर्नुपर्ने काम। यो दुईटै काम यो सरकारले गरेन, 6 महिना भइसक्यो र सरकारले गर्नुपर्ने काम अलिकता केही भएको छैन। एउटा काम यो सरकारले के गर्यो भने 4वटा बुँदा लिएर दर्ता गर्यो, टेबुल गरेको छ संसदमा, त्यो प्रवेश गरायो। यो त स्पष्ट के देखिन्छ भने हिजो यी दलहरूले बनाउँदाखेरि विश्वको उत्कृष्ट संविधान बनाउने दलहरू होइन घोषणा हुन साथ भोलिपल्ट दुईटा प्रस्ताव ल्याए। अहिले त्यति बेला एमाले र माओवादीको सरकार थियो, त्यति बेला पनि हामीसँग तपाईँहरूको मुद्दा जाँच छ, यो गर्नुपर्ने काम हो, भुल भयो, त्रुटि भयो, होइन, यसलाई हामी सम्बोधन गर्छौँ भन्दा भन्दै उहाँहरूले गर्नु भएन। त्यसै कारणले एमाले र माओवादी छुट्टिए र माओवादी आउँदाखेरि हामीलाई के विश्वास लाग्यो र काङ्ग्रेसले के विश्वास दिलायो भने यो माग जाँच छ, हामी यसलाई सहमतिको आधारमा सर्वस्वीकार संविधान भन्छ हामीसँग सम्झौता गरेको छ। अब सम्झौता गरिसकेपछि संविधानको मुद्दालाई परिमार्जन सहित उहाँहरूले यो पास गराउन सक्नु भएन भने यत्रो मधेसमा होइन लासमाथि, शहीदमाथि यत्रो होइन दमन गरेर होइन नस्लवादी चिन्तनले गरेर यो संविधान घोषणा गएको छ र यो अवस्थामा हामीलाई संविधान संशोधन गरिएन भने हामीले उहिलेदेखि भन्दै आएका छौँ निर्वाचनको वातावरण बनाउनुहोस्। हामी निर्वाचनको लागि तयार छौँ, हामी निर्वाचनको विरोधी होइन, हामी लोकतन्त्रवादी छौँ, निर्वाचनमा तयार छौँ, तर वातावरण बन्नु पर्यो।
संविधान संशोधन गरेर निर्वाचनमा जानु पर्यो।
संविधान संशोधन गरेर पास गरेर
ए पास नभइकन हुँदैन फेरि।
होइन, पास होइन, प्रधानमन्त्रीको भनाइ के हो भने संविधान संशोधनको प्रक्रिया अगाडि बढाउँछु, पास हुन्छ त के गर्ने, फेल हुन्छ भने के गर्ने। हाम्रो माग हो भने पास हुनुपर्छ, हामीले शङ्का होइन पास गर
होइन, पास गर्नको लागि त तपाईँको जस्तो जुन संसदमा भएका जुन दलहरूको जसको प्रतिनिधित्व छ, संसदको सङ्ख्या पुग्नु पर्यो, होइन? नेकपा एमाले सहितका केही प्रतिपक्षी दलहरूले यो संविधान संशोधन प्रस्ताव नै हामीलाई मान्य छैन भनिरहेको अवस्थामा प्रधानमन्त्रीले कसरी पास गराउने, होइन?
होइन, यसो होइन, एमाले त उहिलेदेखि भन्दै थियो टेबुल गर्न दिँदैनौँ, होइन दर्ता होइन, सुन्न, होइन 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 एमाले टेबुल गर्न दिँदैनौँ।
होइन, पास गर्ने भनेको संसदबाट हो, कसरी पास गराउने ल भनिदिनुहोस् त।
जब टेबुल भयो टेबुलमा त उहाँले के विरोध गरेर जानु भएन। भोलि यो प्रक्रियामा जान्छ भने एमाले भित्रमा पनि जनजाति छन्, मधेसीहरू छन्, तिनीहरू छटपटाइरहेका छन्। मलाई लाग्छ कि यो टेबुलमा अगाडि बढ्यो र प्रक्रियामा गयो भने एमाले पनि यो मुलुकको पार्टी जिम्मेवार पार्टी हो भने एमाले यो संविधान संशोधन नगरिकन, सहभागिता नभइकन सर्वस्वीकार संविधान नबनाएको संविधानै कार्यान्वयन हुँदैन। यो सँगै लोकतान्त्रिक गणतन्त्र समाउँदैन होइन।
होइन, ठिकै छ, यहाँले भने जस्तो नेकपा एमालेका केही जनजाति मधेसी लगायतका केही सांसदहरूले ल यो संविधान संशोधन प्रस्तावको पक्षमा मत हाल्नुभयो भनेदेखि यो संविधान संशोधन प्रस्ताव पास होला, तर हाल्नु भएन भनेदेखि फेल हुन्छ होइन?
त्यस कारण होइन मधेसी होइन होइन उहाँहरू प्रेसर होइन पास हुन्छ। होइन होइन, हाल्नुहुन्छ हाल्नुहुन्छ। यो मुलुकप्रति एमाले जिम्मेवार हुने कि नहुने? यो सङ्घीय लोकतन्त्र गणतन्त्र भएको उपलब्धि समाप्त गर्ने, यो देशमा फेरि होइन कि अर्को व्यवस्था ल्याउने? एमाले त अहिले ठाडै भनेर सङ्घीयता हाम्रो एजेन्डा होइन, गणतन्त्र हाम्रो एजेन्डा होइन।
होइन, प्रक्रियामा गइसकेपछि पास फेल त त्यो भइ नै हाल्छ होइन।
हो होइन
तर प्रक्रियामा गइसकेपछि एउटा जुन हामी लोकतान्त्रिक एउटा पद्धतिलाई हामीले स्वीकार गरिसकेपछि, जस्तो यहाँहरूले स्वीकार गर्नुभएको छ नि त्यो पद्धतिलाई त यदि पास भयो भनेदेखि निर्वाचन हुन दिन्छौँ, फेल भयो भनेदेखि निर्वाचन हुन दिँदैनौँ भन्ने तपाईँहरूको जुन धम्की छ यो कति लोकतान्त्रिक छ भन्नुहोस् त?
होइन, हाम्रो होइन, सुन होइन, हाम्रो धम्की होइन, होइन, हाम्रो अनुविनय पनि होइन, यो हामीसँग गरेको सम्झौता हो।
तपाईँहरू पद्धति पनि स्वीकार गर्ने अनि के त?
हाम्रो यो देशमा हाम्रो खुन बगेको छ, हाम्रो यहाँ शहादत प्राप्त गरेको छ र हाम्रो पूर्वजहरू यही मिटीमा यही कब्रमा यहाँ गाडिएको छ काठमाडौँको राजधानीमा। हामी भगौरा होइन, हाम्रो अधिकारलाई बराबरीको अधिकार र साझेदारीको अधिकारको लडाइँ हो। त्यस कारणले हाम्रो अधिकारलाई बराबरीको अधिकार यो संविधानमा हामीले पाउन सकेन भने उहाँहरू किन यसलाई संविधानलाई सर्वस्वीकार नबनाउने? उहाँलाई फेल गरेर यो मुलुकलाई के गर्न खोजेको? यो देशमा संहिता फेल हुन्छ, यो देशमा संविधान फेल हुन्छ। मधेसीको माग भनेको राष्ट्रको माग हो, जनजातिको माग हो, राष्ट्रको माग हो, सबैको सब अपनत्व हुनु पर्यो। त्यो भावनाले यसलाई सर्वस्वीकार बनाउन हामी भन्दैछौँ। एमाले पनि आउनुपर्छ, सबै मिलेर गरौँ। अनि फेल गराउने अनि हामीले त्यही ठाउँमा पुऱ्याइदिने फेरि होइन, यो होइन बढाइसक्यो अरे होइन, सरकारले अब यो छलफलमा ल्याउनु पर्यो, होइन छलफलमा होइन, यसको प्रक्रियामा ल्याउनु पर्यो, यसलाई भोटिङ होइन जान्छ, ठिक छ।
होइन, सरकारले त प्रस्ताव अगाडि बढाइसक्यो त अब के गर्नु सरकारले भन्नुहोस् त? छलफलमा त आइसकेकै छैन, प्रक्रियामा त जाला अब बिस्तारै होइन। अन्त प्रक्रियामा गइसकेपछि त्यसको रिजल्टलाई त स्वीकार्नु पर्यो नि त यहाँहरूले।
होइन रिजल्टको लागि सबैले संविधान बनाउँदा दुई तिहाई हुने, अहिले हाम्रो मागमा चाहिँ असफल हुन्छ। होइन, हामीलाई त के लाग्छ भने काङ्ग्रेसभित्र पनि जटिलता देखिन्छ। अहिले प्रदेशको होइन जुन अहिले उहाँहरूले प्रस्ताव ल्याउनु भयो जो हाम्रो लागि मान्य छैन, हामीले परिवर्जन भनेका छौँ भन्दाखेरि उहाँहरूकै नियत एउटा देखाइदिने, मधेसी मोर्चालाई खाल्डोमा हालिदिने अनि यसलाई फेल गराइदिने अनि मुद्दालाई पनि समाप्त पारिदिने, त्यो हुँदैन। त्यस कारणले पास हुनुपर्दछ। त्यसपछि हामी पनि यो राज्यको मधेसी मोर्चा पनि देशको एउटा ठुलो शक्ति हो, यो राज्यको होइन सबै सहभागिता हाम्रो पनि चाहिन्छ, हामीलाई बराबरी अधिकारको लडाइँ हो। त्यस कारण यो सबैले मिलेर पास गर्नुपर्छ र सर्वस्वीकार संविधान बनाऊ। यो कसैको हारजित कुरा होइन, हार्ने भोलि यो देश हार्छ, जित्ने भने सबै नेपाली जित्ने हो नि। त्यस कारणले यो सबै संवेदनशील परिस्थितिलाई जटिल परिस्थितिमा सबै राजनीतिक पार्टीहरूले गम्भीर भएर यो मुद्दालाई सम्बोधन गरेर हामीलाई पनि निर्वाचनको वातावरण बनाइदिनु पर्दछ। हामीलाई निर्वाचनको वातावरण बनाइदिएन, फेल गराएर हामीले के गर्न खोजेको? यसबाट स्पष्ट देखिन्छ भने मुलुक नयाँ द्वन्द्वमा जान्छ, नयाँ सङ्घर्षमा जान्छ र यो देश अस्थिर रहन्छ, यो देश समृद्ध हुँदैन।
होइन, संविधान संशोधनको प्रक्रियामा जानु एउटा हुन्छ नि, निर्वाचनको प्रक्रिया मार्फत नै यो टुङ्गिने होला।
भन्दाखेरि यो
निर्वाचनमा गइसकेपछि मेरो पक्षमा रिजल्ट आयो भनेदेखि ठिक छ, नभएदेखि मैले जाना छ भन्ने यस्तो पनि कहीँ हुन्छ दुनियाँमा?
होइन, यो रिजल्ट त अन्तिम संविधानमा भएको अधिकारलाई कटौती गरेको न हो। हाम्रो त कुनै नयाँ माग छैन, सम्झौता गरेको जनजाति मधेसीसँग अन्तिम संविधानमा भएको अधिकारहरूलाई यसमा सम्बोधन होस् भन्ने हाम्रो माग न हो। हामी त्यो भनिरहेका छौँ। हामीसँग गरेको सम्झौता किन गर्दैन, किन हामीले छोड्यो? पहिलो संविधान सभामा हामीसँग 4 बुँदे सम्झौता गरेको, दोस्रो संविधान सभा आउँदाखेरि हामीले जान नमानेको, किनकि यो धाँधली भयो, धाँधलीको एउटा छानबिन बनाएको छ।
ठिक छ, त्यो अलि पहिलाको कुरा भयो होइन।
होइन
अब जस्तो अहिलेको कुरामा केन्द्रित हौँ, जस्तो नेकपा एमाले जसले यो संविधान संशोधन प्रस्तावलाई नै मानेको छैन होइन, तपाईँहरू जसरी पनि पास हुनुपर्छ भनिरहनु भएको छ, एमालेलाई मनाउनका लागि हुन्छ नि तपाईँहरूको पनि त जिम्मेवारी त होला होइन, एमालेलाई नै सहमतिमा ल्याउनका लागि।
होइन पहिलो कुरा होइन, होइन होइन पहिलो कुरा होइन, होइन पहिलो कुरा होइन, होइन होइन सुन, ठिक छ, ठिक छ, होइन यो होइन सुन सुन होइन होइन सुन होइन मलाई होइन दोस्रो संविधान सभामा हामी कुन बेला गयौँ? हामीसँग सहमति गरेको हो। पहिलेको सहमतिको आधारमा संविधान बनाउने, असहमतिको विषय सहमतिको दस्तावेज, त्यसपछि बन्न सूची बुझाएको। त्यसमा काङ्ग्रेस एमाले माओवादीले सही गरेको होइन। माओवादी त गयो, उस्टिएर गयो, त्यस दलबाट उस्टिएर गयो उतातिर। अहिले पनि हाम्रो भनाइ के हो भने हामीसँग गरेका सम्झौता, गरेका वचनहरू, आफूले लगाएको सहीहरूलाई याद गरेर यो संविधानमा सहभागिता बनाउनु पर्छ। एमाले त यो राष्ट्रको जीवन पार्टी हो भने यो मुद्दालाई सम्बोधन गर्नुपर्छ। यसमा अनुनय विनयको के कुरा हो? उहाँहरूले त हिजो हामीलाई त अहिले पनि होइन नस्लवादी चिन्तन हामी रङ्गभेदी हो। एमाले त अहिले पनि भनिरहेको छौँ मधेसलाई हेर्दै हेर्दैन, मधेसलाई भन्छ कि यो अर्को राष्ट्रबाट आएको हो, यो भूमि पनि अरू देशको हो, जनता पनि अरू, एमालेको त्यो सोच हो। त्यो सोचले मुलुक चल्छ। एमाले यो संविधानलाई सम्बोधन गर्ने एमाले सबभन्दा ठुलो नोक्सान हुन्छ। ऊ देशको होइन सरकार बनाउने पार्टी हो। त्यस कारणले एमालेलाई त कुराकानी हाम्रो भइरहेको छ, विभिन्न नेताहरूसँग कुरा भइरहेको छ। तर पनि एमाले यस्तो होइन मुलुकमा यो सङ्घीय र संहिता उसको एजेन्डै छैन, गणतन्त्र पनि एजेन्डा छैन भनिरहेको अवस्थामा एमाले यो संविधान आफूले बनाएको संविधान समाप्त पर्छ भने हामीले के बिग्रिन्छ?
मुलुक बिग्रिन्छ, देश बिग्रिन्छ। त्यस कारण एमाले जिम्मेवार भएर यो संविधान संशोधनमा उसले सहभागिता हुनुपर्छ।
यही अवस्थामा सरकारले निर्वाचनको मिति घोषणा गर्यो, अब के गर्नुहुन्छ?
होइन, हाम्रो सहमति बिना हाम्रो संविधान संशोधन पास नगरिकन सरकारले चुनावको घोषणा गर्यो भने, मिति घोषणा गर्यो भने त्यो दिनदेखि हामी के भन्छौँ भने सरकारलाई हामीले सहमति गरेको मागहरू, सम्बोधन गरेका मुद्दाहरू, उठाइएका मुद्दाहरू सहमति तोड्ने काम सरकारले गर्यो र यसको सम्पूर्ण जिम्मेवारी सरकार हुन्छ र हामी बाध्य भएर सरकारबाट हाम्रो सम्बन्ध छुट्छ, हामी अलग हुन्छौँ र हाम्रो के अवस्था हुन्छ यो मुलुकमा फेरि मर्ता क्या नहीं करता, त्यो स्थिति होइन।
फेरि आन्दोलनमा जानुहुन्छ?
हाम्रो अवस्थै हुन्छ, उहाँहरू आन्दोलन बल धकेल धकेल्नेको काम हो नि। हाम्रो मुद्दा जा भन्ने होइन, यो संशोधन नगरिकन मुलुकको संविधानै लागू हुँदैन। अनि संविधान संशोधन गरेर बेलामा चाहिँ पासै नहुने, अनि हामी बिना यो निर्वाचन गर्छ भने कमल थापाको निर्वाचन हुन्छ, हाम्रो के हुन्छ?
जस्तो कस्तो परस्पर विरोधी तर्कहरू छन् भने यहाँहरू जुनसुकै हालतमा पनि पास हुनुपर्छ, पास भएन भनेदेखि हामी मान्दैनौँ, हामीले जान छ भन्ने, नेकपा एमाले र अन्य केही दलहरू कुनै पनि हालतमा यो पास हुनै दिँदैनौँ भन्ने, अनि सत्तारूढ दलले गर्ने चाहिँ के?
होइन न, सत्तारूढले बढाइदियोस् न, एमाले के गर्छ? एमाले त हिजो पनि उसले बढाओस् बढाओस्,
अन्त उसले मैले अघि नै भने जस्तो सत्तारूढ दलले ल अगाडि बढायो होइन, बढाइसकेपछि तपाईँहरूले त्यो जुन प्रक्रियामा गइसकेपछिको रिजल्ट त स्वीकार्नु पर्यो नि, तपाईँहरू त्यही स्वीकार्दिन भनिरहनु भएको छ, अनि बढाउनु र नबढाउनुको अर्थ के छ?
होइन होइन बढाउनु होइन, सुन होइन, हामी चाहन्छौँ एमाले ल्याओस्। यो सरकारले चाह्यो भने एमालेलाई अलग राखे पनि दुई तिहाई पुग्ने स्थिति छ, त पुग्छ पुग्छ त्यो सरकारले होइन पुग्छ, त्यो सरकारले आँट गर्नु पर्यो, सरकारले जिम्मा लिनु पर्यो पास गराउनको लागि।
कसरी पुग्छ? अन्त ठिक छ, सरकारले आँट गर्यो रे, मानिलिउँ कथम कदाचित होइन, यहाँहरूले भने जस्तो ल पास होला, कथम कदाचित पास भएन भने पनि हामी ल स्वीकार्छौँ, रिजल्ट चाहिँ हामी स्वीकार्छौँ, सरकारले प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्यो भनेर त्यो सरकारलाई आँट, त्यो ढाडस पनि त दिनु पर्यो नि त, अनि पो सरकारले अगाडि बढाउँछ।
संविधान आँट गर्यो किन होइन सुन्न, होइन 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 पहिले किन होइन होइन सरकारले होइन सरकारले पास गराउने नियत राख्यो भने हुन्छ। हामीलाई शङ्का कहाँ छ भने कङ्ग्रेसभित्र त अहिले हेर्नुहोस् न आन्दोलनमा गइरहेको छ सभासदहरू, भन्छ हामी पार्टी छोड्छौँ तर जनता छोड्दैनौँ, यो मुद्दालाई मान्दैनौँ भने माओवादीको होइन नेताहरू गइरहेको छ, समस्या त त्यहाँ पनि छ नि त। त्यस कारणले हामी भन्छौँ कि पास सरकार चाह्यो भने पास हुन्छ, सरकार चाहना राख्नु पर्यो, आफूभित्रको शक्ति सन्तुलन मिलाउनु पर्यो, अन्य दलहरूलाई पनि मिलाउनु पर्यो। आदिवासी जनजातिहरूको हक अधिकारको कुरा हो, सम्झौता गरेको कुरा हो भने किन हुँदैन?
अनि मिलाउनु पर्यो मिलाउनु पर्यो त भनिरहनु भएको छ, जस्तो मिलाउने कसरी त्यो पनि छैन, मिल्ने मिलाउने कुरा हुन्छ नि। तपाईँहरू जुन तराई मधेस केन्द्रित दलहरू नै पहिला एक दुईवटा दल हुनुहुन्थ्यो, मिलाउन मिल्न नसकेर धेरै दलमा विभाजित हुनुभयो होइन। यो मिल्ने र मिलाउने भन्ने कुरा पो सजिलो छ त, गर्न त गाह्रो छ नि होइन भन्नु त।
होइन, त्यो तराईको दलहरू मधेसी दलहरू जुन फुटे नि, यही गल्तीको हाम्रो कारणले काङ्ग्रेस एमाले भन्छ मधेसमा हाम्रो सिट छ, हामी मिलेर लडेको भए त कहाँ काङ्ग्रेस एमालेको मधेसमा सिट आउँथ्यो? आज उहाँले भन्न पाउनु त 11वटा मधेसी दलहरू हल्ला गरेर हुन्छ।
पनि तपाईँहरूले पनि एउटा भन्नु त पर्यो नि, जस्तो यसरी चाहिँ मिलाउन सकिन्छ भनेर होइन।
त्यस कारणले होइन हाम्रो कमजोरी भयो।
जस्तो एउटा के प्रस्ताव आएको छ भनेदेखि अहिले यो संविधान संशोधन प्रस्ताव तत्कालका लागि चाहिँ थाती राखौँ र निर्वाचनमा जाउँ, त्यसभन्दा पछाडि त्यतातिर अघि बढाउँला भनेर भनेछ।
यो सबै काल्पनिक कुराहरू हुन् होइन, यो काल्पनिक कुरा गरेर कुनै समस्याको हल हुँदैन। हाम्रो अस्पष्ट धारणा नै हो, हाम्रो अस्पष्ट भावना नै हो, विचार नै हो र सम्झौता गरेका छौँ। यो काम गर्ने सरकारले त्यो काम गर्नु पर्यो, सरकारले पास गर्नु पर्यो। सरकारले के हामी फेल हुनको लागि दिएको समर्थन? के हाम्रो अहिलेसम्म सरकारले गर्ने काम आयोग बनाएको छैन, अहिले मुद्दा हाम्रो फिर्ता भएको छैन, हाम्रो मान्छेहरू जेलमा छ, कुन आधारले हामी चुनावमा जान्छौँ? हाम्रो मान्छेहरू अहिले पनि समातिरहेको छ, कुन आधारमा हामी जान्छौँ? कमिसन बनायो, कमिसनलाई अहिलेसम्म साधन स्रोत केही उपलब्ध गराएको छैन, 4 महिनादेखि हेर्न कमिसन बसिरहेको छ। भन्दाखेरि सरकारले त हामीलाई गरेको सम्झौता त आफै धोका दिइरहेको छ नि। सरकारले उसको जिम्मेवारी हुन्छ, हामी जिम्मेवार हुन्छौँ। हामी 6 महिना भइसक्यो, 6 महिनामा के गरेको छौँ? अहिले पनि उहाँहरूको 3 दल मिल्दा सबै काम हुने, अहिले न्यायाधीशको अहिले भयो, न्यायाधीश भएन 3 दल मिलेर सबै भागभन्डा लिए, कहाँ समावेशी भयो? कहाँ यो संविधान लागू गरेको छ? असमावेशी होइन, न्यायालयमा समावेशी समानुपातिक हुने कानुन बनेको छ, त्यहाँ पनि भएन। भागभन्डामा सबै उहाँहरूले मिलिरहन्छ 3 दल, अहिले 3 दल संविधान बनाउने, भागभन्डामा सबै हुन्छ, कहीँ मधेसी मोर्चा छैन, मधेसीको पुछपाछ पनि छैन। तर हामीले के दिएका छौँ भने यो संविधान संशोधन गरेर यो मुलुकलाई अगाडि बढाओस् होइन। मधेसी मोर्चाको सहमति बिना 4वटा देशमा शक्ति हो, एउटा शक्तिलाई मधेसलाई अलग राखेर यो देशमा कुनै पनि समस्या हल हुँदैन, हामी भन्दै आएका छौँ, उहाँहरूले स्वीकार्नु पनि भएको। अहिले समस्या काङ्ग्रेस एमाले भन्दा पनि त्यहाँ हाम्रो मधेसी दाजुभाइहरू जो सभासद हुनुहुन्छ काङ्ग्रेस एमाले माओवादी, समस्या त्यहाँ हो। उहाँहरूले बुझेर बुझ पचाउनु भएको छ, उहाँहरूले त्यो जिम्मेवारी त्यो बोध भइदिएको भए यो देशको स्थिति हुने थिएन।
यसरी मधेसमा होइन शहादत हुने थिएन। त्यस कारण हाम्रो आग्रह के हो भने त्यहाँ मधेसी प्रतिनिधिज्यूहरूसँग आग्रह के हो भने यो जटिलतालाई, यो परिस्थितिलाई उहाँहरूले समयमा न्यायिक र उचित इन्साफी कुरा बोल्नु पर्दछ। उहाँहरू बोलिराख्नु भएको छैन, समस्या त्यो हो। उहाँहरू त एउटा बन्धुवा मजदुरको जस्तो होइन, उहाँहरू त बन्धु होइन, जनता होइन, होइन जनता होइन, मधेसको आन्दोलन होइन, मधेसको आन्दोलन होइन, होइन, मधेसको आन्दोलन किन जानु भएन त?
होइन, उहाँहरूले नि यहाँका जनताको भावना बुझ्नुभयो होला नि त, जसरी यहाँहरू बोलिरहनु भएको छ उहाँहरूले नि केही बुझेर केही देखेर होइन जनताका कुरा सुनेरै
जनताको कुरा बुझ्ने भने जनतालाई बुझाउनु पर्थ्यो नि त।
त्यो उहाँहरूले गरेको आन्दोलन थिएन नि त।
होइन होइन, आन्दोलन त जानु पर्थ्यो नि त, होइन
त्यो तपाईँहरूले घोषणा गरेको, तपाईँहरूले गरेको आन्दोलनमा अर्को पार्टीको नेताहरू किन जान्छ आन्दोलनमा?
होइन, जानुपर्छ नि बुझाउनको लागि। हामीले गरेको कुरा ठिक हो, हामीले बनाएको संविधान ठिक हो, तपाईँहरू आन्दोलनमा नजानुहोस्, जान नगुमाउनुहोस्, होइन, खुन नबगाउनुहोस्, अपाङ्ग नहुनुहोस् भन्नु पर्थ्यो नि, किन जानु?
त्यो त भनिरहने हो नि, आन्दोलन नगर्नुहोस् भनेर त्यत्रो भने होइन।
कहाँ भनिरहेको? काठमाडौँभन्दा बाहिर जान सकेन होइन, काठमाडौँबाट सुन्न आएन।
यहाँहरू पो बरु कति कति आन्दोलनमा शहादत प्राप्त गरेका परिवारलाई यति यति दिन्छौँ भनेर तराई मधेस केन्द्रित दलकै नेताहरूले भन्नुभएको थियो होइन।
विगतको त्यो 46 सालको आन्दोलनमा कसले भनेको त 10 लाख रुपियाँ दिन्छु, कसैले भनेको थिएन। शहीद भइसकेपछि स्वाभाविक रूपमा भोलि हाम्रो प्रदेश हुन्छ, जसरी यहाँ शहीदको एउटा परिभाषाभित्रमा ल्याउनु पर्ने हो, त्यो शहीदको राज्य जिम्मेवार हुन्छ। त्यो दुनियाँको कुनै पनि देशमा, भारतमा पनि छ, कुनै देशमा छ। हामीले के भन्यो भने यो शहीदहरूको जुन परिवारलाई 10 लाख रुपियाँले उसको क्षतिपूर्ति चल्छ, हामीले भोलि प्रदेश हुन्छ भने ती शहीदहरूलाई त्यो समान उसको परिवारलाई हेर्ने देख्ने सबै काम हुन्छ। हामी भनेकै हौँ। यो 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 राज्य सरकार जस्तो त झुटो गरेको होइन नि हामीले। त्यति बेला पनि शहीद भयो, के के गर्दैछु दिने बेलामा 10 लाख रुपियाँ दियो, गिरिजाप्रसादलाई कोइरालाको पलामा न हो। त्यति बेला काङ्ग्रेस एमाले थियो, माओवादी छँदा पनि थिएन। भन्दाखेरि हामीले जो भन्यौँ त्यो जनतालाई भनेको, जो ढाँटेको छैन। म सच्चाइ कुरा भनौँ भने कोही काङ्ग्रेस एमाले माओवादी होइन चुनावको लागि तयार छैन, कोही तयार छैन। चुनावको लागि तयार भएको भए यस्तो प्रतिवेदन ल्याउँथ्यो जुन अहिले यो आयोगको प्रतिवेदन छ। यो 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 चुनावको माहौल हो, यो चुनावको माहौल बिगार्ने माहौल हो। मधेसमा पनि आन्दोलन उठ्यो, पहाडमा पनि छ। भन्दाखेरि उहाँले चुनावै चाहेको होइन। हामी के भन्छौँ, चुनावको लागि संशोधन पास गरोस्, केन्द्र प्रदेशको चुनाव होस्, प्रदेशको मात्र चुनाव हुनुपर्छ। यो सबै बखेराहरू उहाँहरूले ल्याउनु भएको छ भने चुनाव नगराउने मनसायले बखेराहरू हो। किन चाहियो आयोगको प्रतिवेदन? यो प्रतिवेदनले हुन्छ मधेसमा 50,000, पहाडमा 10,000। हेर्नुहोस् त, 10,000 पर्वतमा एउटा गाउँको मैले सुनेको छु, नुवाकोटमा होइन गोली चलिरहेको छ, खोटाङमा होइन आन्दोलन भइरहेको छ, पहाड पनि होइन आन्दोलित छ। यस्तो प्रतिवेदन ल्याएर यो मुलुकलाई के गर्न खोजेको? यो सबै योजना के हो भने संहितालाई समाप्त पारिदिने। जनतालाई एउटा गाउँमा जानको लागि एक महिना लाग्छ पर्वतमा, एउटा के गाउँ जहाँ 2100 जनसङ्ख्या छ। सरकारले त त्यहाँ बनाइदिनु पर्यो, अब होटल बनाइदिनु पर्यो, त्यहाँ अब लज बनाइदिनु पर्यो। जनताले त बिहान जाने, पञ्चायतकालभन्दा पनि तल हो, बिहान जाने साँझमा घर फर्किने नै हो। अहिले चाहिँ 3 दिनको बाटोमा होइन, 2-4 दिनको बाटोमा होइन, यस्तो गाउँपालिका बनाउनु मिल्छ? गाउँ भनेको एउटा के व्यवस्थापिका हो? यो संविधानमा लेखेको छ कि गाउँ व्यवस्थापिका हो, वार्ड पनि व्यवस्थापिका हो। व्यवस्थापिकता पनि हुने, कार्यकारी पनि अधिकार गाउँलाई दिइसकेको यो चल्छ। यो संहितालाई असफल पार्नको लागि योजनाबद्ध तरिका हो। त्यसकारण हामी के भन्छौँ, सबै हटाउनुपर्छ, प्रदेशको मातहत हुनुपर्छ, बल्ल चुनाव हुन्छ, निष्पक्ष चुनाव होस्, धाँधली रहित
अब त्यो प्रस्तावकै विषयमा कुरा गरौँ। सरकारले जुन प्रस्ताव अघि सार्यो, तपाईँहरूले त परिमार्जन पनि हुनु पर्यो भनेर भनिरहनु भएको छ, के के पुगेन?
हो।
अब
होइन, के के भयो भने सरकारले हामीले त 26 बुँदा दिएका छौँ होइन, त्यसमा 10-12 बुँदा होइन संविधानसँग जोडिएका हो होइन। सरकारले अहिले 4वटा मात्र ल्याएको छ, अहिले 4वटा ल्याएकोमा 4वटामा नै संशोधन चाहिन्छ, त्यसैमा परिमार्जन गरोस्। भाषाको सवालमा होइन, भाषाको सवालमा हाम्रो अस्पष्ट के धारणा हो भने विगतको संविधान सभामा सहमति भएका 80% त्यो विषय राख्दा भइहाल्छ, कुनै त्यसमा दायाँ बायाँ गर्नु सहमतिको विषय हो।
के हुनु पर्यो भाषाको सवालमा?
त्यसमा भाषा बहुभाषिक नीति हुनुपर्दछ होइन, बहुभाषिक नीति हुनुपर्छ। प्रदेशले रोजेको, सरकारले रोजेको भाषा पर लागू गर्नुपर्छ र त्यो जुन आयोग बनेको छ त्यसको सूचीमा राखिदिनुपर्छ, सकिहाल्यो। त्यसमा कुनै ठुलो कुरा, त्यो सामान्य कुरा हो। तलको माथि उहाँहरूले पनि स्वीकार्नु भएछ, तलको कुरा माथि लेख्दाखेरि बिग्रेको त्यसलाई सच्याउँदा हुन्छ। नागरिकतामा हाम्रो अस्पष्ट के हो भने अन्तरिम संविधानमा भएको कुराहरू त्यो लेखिदिँदा हुन्छ। हामीलाई वैवाहिक जुन नागरिकता हो त्यो नागरिकतासँग मात्र सरकार हो। हामी कहिले पनि अङ्गीकृत नागरिकता यो देशको राष्ट्रपति बन्नु भनाइ पनि होइन, गर्नु पनि हुँदैन। हामी त्यसको आफै नै विपक्षमा छौँ।
कस्तो के भने तपाईँहरूले? यो चाहिँ अलिकति अस्पष्ट भइरहेछ कि जस्तो बजारमा के भन्छन् भने तराई मधेस केन्द्रित राजनैतिक दलका नेताहरू अङ्गीकृत नागरिकता वाहकलाई राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका ती पदहरूमा पुग्ने व्यवस्था हुनुपर्छ भनेर भनिरहेका छन् भनेर बजारमा त्यो भनिरहेछन्।
यो हाम्रो यो छैन, यो होइन, यो दुष्प्रचार, यो दुष्प्रचार हो।
तपाईँहरू एकदम प्रष्टसँग भनिदिनुहोस् त,
हामीले 26 बुँदा जुन दिएका छौँ त्यहाँ छ। नागरिकताको समस्याको बारेमा के हामीले भनेका छौँ भने अन्तरिम संविधानमा लेखेका वैवाहिक नागरिकताको सम्बन्धमा मात्र हाम्रो भनाइ हो, होइन, जो अहिले अन्तिम संविधानमा लेखिएको होइन, जस्तो अहिले अन्तिम संविधानमा के लेखिएको, अन्तिम संविधानमा लेखिएको अहिले आयो, त्यो 46 सालको आन्दोलनमा पनि लेखेको यही हो, 70 सालको संविधानमा त्यही लेखेको, 9 सालको संविधानमा, 19 सालको संविधानमा त्यही लेखेको।
के हुनु पर्यो त्यो चाहिँ? जस्तो के थियो भनिदिनुहोस् न।
त्यो नागरिकताको जुन प्रावधान अहिलेसम्म आएको त्यही राखिदिनु। अन्तिम संविधानमा जुन लेखिएको छ नि वैवाहिक नागरिकताको बारेमा जुन छ नि, त्यो महिला त यहाँको वंशजमा हुन्छ नि त, वंशमा आइसकेपछि त वंशज हुन्छ होइन, नागरिकता उसको अङ्गीकृत हुन्छ। जुन दिन उसको बिहे हुन्छ 35 दिनमा उसले पाउँछ, अधिकार हो। त्यसपछि उसले अङ्गीकृत नागरिकता पाउँछ, 10 वर्षपछि नेपालको, किनकि हाम्रो वंशमा आइसकेपछि उसले सबै अधिकार पाउनु पर्दछ। त्यो अन्तिम संविधानमा लेखेको होइन, होइन, त्यो त अन्तिम संविधान लेखेको कुन अहिले होइन, होइन
ए भनेको 10 वर्षपछि चाहिँ ए होइन, यहाँले अघि भन्नुभयो कि हामीले अङ्गीकृत नागरिकता वाहकलाई
वैवाहिक होइन, वैवाहिक भनेको फरक छ। अङ्गीकृत नागरिकता पाउनु भनेको 15 वर्षपछि बस्यो, नेपालमा बस्यो, त्यो सरकारले दिने नदिने को हो कसो त्यो आफ्नो ठाउँमा, त्यस्तो अङ्गीकृत नागरिकता पाउने हो। हामी वैवाहिक नागरिकता भन्ने अङ्गीकृत भनेका छैनौँ। नेपालको डिक्सनरीबाट अङ्गीकृतै हटाइदिनुपर्छ होइन। हामी वैवाहिक नागरिकता भनिरहेका छौँ, जो हाम्रो वंशमा आइसकेपछि, हाम्रो परिवारको सदस्य भइसकेपछि कानुन रूपमा उसले अधिकार पाउँछ हाम्रो सम्पत्तिमा। उसको छोराछोरी देशको होइन वंशज नागरिकता हुन्छ होइन, उसलाई वंशज नागरिकता हामीले भनेका होइन, होइन कुरा पनि होइन,
घुमाइ फिराइ कुरो त त्यही हो। जस्तो मानिलिउँ एकजना कुनै विदेशी एकजना चेली नेपालीसँग विवाह गरेर नेपालमा आइन् भनेदेखि तिनलाई जुन वैवाहिक नागरिकता तिनले पाइन् र ती चाहिँ जुनसुकै राज्यका माथिल्लो जुनसुकै कार्यकारी पदमा पुग्ने त्यो बाटो चाहिँ बन्द हुनु भएन।
बिहे गर्ने
प्रष्टसँग भन्दाखेरि
होइन, यो अन्तिम संविधानमा हो, होइन होइन, हाम्रो होइन, अन्तिम संविधानमा कसले लेखेको होइन, होइन होइन, त्यो विवाह भएको महिलालाई त्यो अधिकार पाउनुपर्छ र दुनियाँको कुनै पनि देशमा त्यसले पाउँछ, दुनियाँ कुनै पनि देशमा पाउँछ।
यहाँहरूले अहिले खोजेको यही हो, जे होस् यहाँहरूले खोजेको यही होइन त। अलिकति यो शब्दको जाल झेल मात्रै भइरहेको रहेछ होइन।
अहिले अहिले होइन होइन होइन, यो
जस्तो यहाँहरूले एकैछिन मैले यहाँलाई सोधेँ, जस्तो अघि भन्दै हुनुहुन्थ्यो कि जस्तो अङ्गीकृत होइन शब्दमा एकैछिन छोडिदिउँ, प्रष्टसँग सोझो रूपमा बुझ्ने कुरा गरौँ। यहाँले अघि भन्नुभयो अङ्गीकृत नागरिकतावालाहरू राज्यको माथिल्लो तहमा पुग्नुपर्छ भनेर हामीले हाम्रो माग होइन, तर यहाँले अर्को के भन्नुभयो भने विदेशी कुनै महिला नेपालीसँग विवाह गरेर आइन् भनेदेखि तिनलाई राज्यको माथिल्लो तहमा पुग्नका लागि रोक्ने, छेकबार गर्ने त्यस्तो खालको कानुन हुनु भएन।
मागे होइन, कहीँ मागे छैन, हुनु भएन कि छँदै छैन, किन ल्यायो त? अन्तिम संविधानमा लेख्ने होइन, अन्तिम संविधानमा लेख्ने त सहमतिको दस्तावेज हो नि त।
आखिर कुरो त उसै हो नि होइन।
48 सालको 46 सालको संविधानमा लेखेको कुरा नि त हो होइन।
अनि तपाईँहरूले भनेको जस्तो
48 सालको संविधानमा थियो कि थिएन? 48 सालको संविधानमा छ। अहिलेको कुरा हामी भनिरहेका छैनौँ।
तपाईँले जुन अङ्गीकृत नागरिकता भनेर भनिरहनु भएको छ नि, केलाई इङ्गित गरेको त?
पाउने अधिकार
जस्तो कसरी बुझ्ने?
होइन
यहाँहरू भनिरहनु भएको छ अङ्गीकृत नागरिकतावालाहरू चाहिँ माथिल्लो पदमा जुन पुग्नु पाउनुपर्छ भनेर हामीले भनेको होइन
भनेको छैन, हाम्रो कोही मागेको छैन, होइन, हाम्रो मागेको छैन।
भनेर भनिरहनु भएको छ। यहाँ
यो गलत मागलाई प्रचार गरिएको छ।
तपाईँहरूले बुझेको अङ्गीकृत नागरिकता चाहिँ के हो त्यसो भए?
होइन, अङ्गीकृत नागरिकता के हो भने कुनै विदेशी नागरिक होइन, जस्तो विगतकै कानुनमा थियो 15 वर्ष नेपालमा बस्यो भने सरकारले चाह्यो भने होइन उसलाई दिन सक्छ, उसको छुट्टै व्यवस्था छ। तर उसले नेपालको कुनै पनि संवैधानिक पदमा जान मिल्दैन, कुनै पनि संवैधानिक पदमा जान मिल्दैन। र हामीले पनि आफ्नो हक कुनै अङ्गीकृत आयो भने हाम्रै भग्न खाने हो। हामी अघि पनि मैले भने हामी हाम्रो पूर्वज त यही काठमाडौँमा होइन, यही दफन भएको छ। हामी अरू नागरिकलाई होइन गैर अङ्गीकृत नागरिकलाई देशको होइन संवैधानिक पदमा जान भन्छौँ, त्यो भनाइ होइन, हाम्रो सरकारको विषय पनि होइन। यो गलत एमालेबाट प्रचार भएर यो जनतालाई भ्रम पाल्ने काम भएको छ। त्यस कारणले हामीले के भन्छौँ, जो विगतको संविधानमा जुन अधिकार थियो त्यसलाई राखौँ, त्यसलाई कटौती पनि नगरौँ, नयाँ केही नदिउँ। त्यो राख्दा के बिग्रिन्छ? 46 सालको संविधानले उहाँले 20 को 30 बनाउनु भयो, किन लागू भएन? त्यही संविधानको कुरा त अहिले अन्तिममा आएको छ, त्यही लेख्दा त हुन्छ। अहिलेको अन्तिम संविधानमा त लागू भएको, हिजोसम्म चाहिँ पाउने अधिकार अहिले चाहिँ कटौती गर्ने। यो त पञ्चायतकालभन्दा पनि अहिलेको जुन सङ्घीय लोकतान्त्रिक संविधान हो त्योभन्दा पनि यो प्रतिगामी संविधान हो हामी भनिरहेका छौँ। यो संविधान प्रतिगामी हो। पञ्चायतकालमा पनि यस्तो थिएन, किनकि पञ्चायतकालमा त बिहान मान्छे एउटा गाविसमा गएर काम गरेर घरमा आउँथ्यो। अहिले त यस्तो गाविस बनाइदिएको छ, यस्तो नगरपालिका 3 दिन लाग्छ उसलाई आउनुको लागि। के जनतालाई यही हो, यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको हो? जनतालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्नको लागि योजना हो, जनतालाई सरल सुलभ दिनुपर्ने। त्यसकारण नागरिकताको बारेमा अस्पष्ट हाम्रो छ। तेस्रो हाम्रो भनाइ के हो भने जुन अहिले गाविस अध्यक्ष उपाध्यक्षको राष्ट्रिय सभामा अधिकार दिएको छ नि त्यसलाई कटौती गर्नुपर्दछ, त्यो अधिकार हटाउँ दिनुपर्छ। यसमा करिब करिब सबै सहमति देखिएको छ, त्यसलाई हटाउँ र गाविस प्रदेशको मातहत राखौँ र गाविसमा गैर पार्टी गैर दलीय हिसाबले त्यहाँ चुनाव होस्, त्यहाँ कुनै पार्टीको चुनाव नहोस्, किनकि त्यो सेवामूलक हो, जनताले सेवा गर्ने हो। भारतमा पनि त्यही छ, धेरै देशहरूमा होइन पार्टी सार्टी त्यहाँ हुँदैन। स्थानीयमा पार्टी भनेको नीति निर्माण गर्ने ठाउँमा हो। यहाँ पार्टी चाहिन्छ, प्रदेशमा चाहिन्छ, केन्द्रमा चाहिन्छ, त्यो हामीले भनिरहेका छौँ होइन। दोस्रो हाम्रो प्रदेश जुन अहिले सीमाङ्कनको कुरा हो, मूल सीमाङ्कनको कुरा हो, मधेसमा दुई प्रदेश छ, दुई प्रदेशको व्यवस्था मिलाऊ, परिमार्जन त्यही हो, ठोस काम त्यही हो। उहाँहरूले हिजो सही गरेर दिँदाखेरि अहिले नवलपरासीदेखि बर्दियासम्म दिँदाखेरि चाहिँ एकदम राष्ट्र हित हुने, अहिले उहाँहरूले आफूले सही गरेको कुरा बिर्सेले राष्ट्रघाती भयो। अहिले एमाले त काङ्ग्रेस, माओवादी, मधेसी मोर्चा सबै राष्ट्रघाती एउटै खाल्टो बालिदिएको छ, एउटै राष्ट्रवादी छ। यो नेपालको अतिवादी र मधेसको अतिवादी, मधेसमा अतिवाद छ, जसले राष्ट्र विखण्डनको कुरा गर्छ भने अतिवाद हो। जो नेपालमा अहिले एमाले जुन कुराहरू उठाएको छ नि, यो अन्धराष्ट्रवादले र उताको पृथकतावादीले यो मुलुकलाई खाल्टोमा हाल्छ, यो देशलाई दुर्दशामा लान्छ, यो देशलाई होइन नोक्सान पुर्याउँछ। त्यस कारणले यो अतिवादले मुलुक चल्दैन। त्यस कारण हामी के चाहन्छौँ भने हामीलाई पनि मधेसीहरू पनि जनजाति पनि यही देशका नागरिक हौँ, धरतीपुत्र हौँ, हामीलाई राज्यको सबै निकायमा आदि चाहिन्छ, बराबरी चाहिन्छ, साझेदारी चाहिन्छ। हाम्रो साझेदारी र बराबरीको लडाइँ हो, अरू केही होइन। त्यस कारणले हामीलाई यो मागहरू पुरा गरिएन भने कसरी हुन्छ? कैलाली कञ्चनपुर तलको भूभाग आयोगको रिपोर्ट हो, आयोगहरूबाट त काङ्ग्रेस एमाले माओवादीकै सही हो नि त, त्यो दिँदा भइहाल्छ, झापा मोरङको तत्त्व दिँदा भइहाल्छ।
हस्, यहाँलाई समय र विचारका लागि धन्यवाद।
ल धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ तमसपा नेपालका अध्यक्ष महेन्द्र राय यादवसँग। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।